बाह्रमासे आँप अम्बा भनेर दिएको। यसपालिदेखि अलि मल पानी यो बगरमाथि अलि मल पानी हालिदिएको छु, जसै हाले जस्तै हुँदैछ। यहाँ पनि कोपिला लागिरहेछ, यता कोपिला छ, यता कोपिला, यहाँ फुल्दैछ, कोपिला पनि छ, फुलेको पनि छ। अलि हुन्छ कि जस्तो छ। ल बाह्रमासे अम्बा यी यस्तो त छ, यी फेदमा यहाँ छ। ए खोर्सानी अक्कबिरे।
गुड मर्निङ साथीहरू, शुभ प्रभात। आज चाहिँ फर्सीको गट्टा यहाँ फलेको छ। यस्तो फल्दै यहाँ कुहिएर हेर्नु नि, यहाँ ए लोभ लाग्छ टिप्नुलाई पनि। ए यस्तो भएर जम्मै यहाँ एउटा चाहिँ अलिक हो कि जस्तो छ, नभए सबै कुहुन्न थालिहाल्छ। त्यही भनेर गट्टो थिए, सबै गट्टा चाहिँ लाग्छ। यस्तो त कुही त जान्छ के गर्नु, के गर्नु र खै धोका दिनेलाई मैले। यता पनि लाग्दो रहेछ गट्टा चाहिँ। अब यो पनि कुही त जाँदो होला। यहीँ अस्ति अलिक राम्रो थियो, कुही गएछ है। यस्तो त भइजान्छ, के गर्नु र, के गर्नु, नहुने नहुने है नहुने। खोर्सानी, खोर्सानीको बोट तिमी रहेछौ। ल जा, मुन्टा छोडिदिनु अरे, झ्याकिन्छ अरे। यहाँ चाहिँ मकै गोड्नु धमाधम सहयोगी एउटी मेरी छोरी सहयोगी छे, मेरो भदै। यता तलतिर चाहिँ हिजो नातिहरूसँग यिनी चारजनाले खनेको, आज यता चाहिँ दुईजना छन्। नाति एउटा गइगयो, छोरी र नाति दिक्तेल, दोडा नाति र बुहारीमा पर पढाउँदैछ। अनि म यहाँ छु। मकैको बिरुवा त राम्रो छ, मकै परतिर पाकेर पोली खाने भएको जम्मै ऊहरू जोगाउने बोडीहरू सबै रोपेको छ दिलले हेरेर। सुगारले मकै त एउटा केही नराख्ने रहेछ। पोली खाने त भएको थियो।
पाक्नु नदिने रहेछ सुगाले जम्मै। त्यही सबै सुगाले हिजो यता खनेको, यता यता आज यता। साथीहरू मकै त सुगाले
ल है साथीहरू, अब के गर्नु, यस्तै छ। अब चराचुरुङ्गी चरा मुसा सबै थोक पाल्नुपर्ने अनि आफू पनि पालिनुपर्ने। एकजनाले भन्थ्यो यो पातलो भएपछि चाहिँ अलि बढी घोगा देख्छ र सुगाले धाउन्ने गर्छ, बाकुलो भएपछि अलि घोगा देख्दैन र त्यसलाई पनि उड्न बस्न अप्ठ्यारो हुन्छ र बाकुलोमा अलि त्यति आक्रमण गर्दैन भन्ने
त्यही उड्न बस्न चाहिँ अप्ठ्यारो हुन्छ होला, नभए त
भनेको थियो। नभन्दै अलि हो कि जस्तो लाग्यो।
पल्लोपट्टि त खाँदैछ।
ठिकै छ। हामीले गरेको थियो र हामीले पनि प्रयोग गरेको, यसपालि चाहिँ सफल भयौँ साथीहरू। यस्तै भए पनि फलायौँ, खाँदैछौँ। बजारमा 25 रुपियाँ 30 रुपियाँ घोगा किनेर खानु परेको छैन साथीहरू। यस्तै छ। अब यी बुढाको
बुढी बुढीको बुढा
बुढी, बुढीको बुढा, अस्ति नै हामीलाई अलिक खडबड भएको बेलामा यिनले त्यसो भनेका थिइन्, मेरो चित्त बुझाइरहेको थिइन्। वास्तवमा हो रहेछ, हामी भोग्दैछौँ साथीहरू, यस्तै हो जिन्दगी। तलतिर पनि छ मकै, तर धाउँदा धाउँदा वाक्क पनि भइसकेँ। अनि अलिअलि औषधि छर्केको थिएँ, निकै राहत मिलेको थियो, फेरि किराले खाँदै रहेछ। खाओस् अब कति खान्छ, कति धाउनु। र अलि माटो पनि मेरो कमसल भएको हुनाले अब त्यति उ नगर्नु पर्यो भन्ने छ।
फेरि
अब घाँस हुन्छ गाई बस्तुलाई, बाख्रालाई,
अनि लगेर लगाइदिनु नि त भइहाल्यो त नि। त्यो ओल्लोमा चाहिँ लगाइदिनु नि त, त्यो किरा लागेकोमा ओल्लैमा लाग्यो फेरि
त्यही ओल्लैमा अलि भएकैमा।
लाउनुपर्छ नि।
ल तिमीलाई पनि देखाउँछु लगेर।
वस्तुलाई पनि त किरावालाई त खुवायो भने
ल ए किरावाला त्यहीँ मल हुन्छ, नखुवाउने।
खुवाउनु पऱ्यो नि, दुहुना गाई छ।
निगुरोको तरकारी साथीहरू, निगुरोको तरकारी तयार हुँदैछ। 15 रुपियाँ मुठा भन्थ्यो सधैँ, हिजो चाहिँ फर्किने फर्किने बेला भएर उब्रेको रहेछ। अनि 50को 4 मुठा ल्याएँ मैले पनि। कहिल्यै दिँदैन थियो 10 रुपियाँ मुठा, हुन त यो पनि 10 रुपियाँ मुठा त परेन, अलि बढी पऱ्यो, 12.5।
12.5।
आफ्नो चाहिँ चलन आफूले भनेको दाममा दिएन भने कुनै कुनै चिज चाहिँ साह्रै नकिनिहाल्ने चलन छ। तर हिजो चाहिँ मन पनि लाग्यो अनि यो निकै भयो नखाएको,
आफूले दिएको दाममा भए चाहिँ हात्ती पनि
हात्ती पनि हो, सत्य कुरा हो, ठिक। अनि त्यो मन परेको चिज, आवश्यकता भएको, आफूले महसुस, अत्यन्तै महसुस गरेको चिजहरू चाहिँ मेरो किन्ने चलन छ साथीहरू, यस्तै छ।
आफूलाई मन परेपछि अर्ग्यानिक चाहिँ यही मात्रै होला है साथीहरू।
हो, अलि अर्ग्यानिक नै हो यो,
नभएदेखि सबै कुरा चाहिँ खाद मल लगाएको हुन्छ। यो निगुरो चाहिँ जङ्गलमा भएको हुनाले अर्ग्यानिक होला भन्दै यहाँ म सम्झिँदै सम्झिँदै केलाउँदैछु।
हो यो चाहिँ पक्कै हो।
यही मात्रै होला जस्तो लाग्यो।
किनभने जङ्गलमा कसैले पनि मलखाद लाउँदैन, किनभने जङ्गल कसैको पनि हुँदैन, अनि कसले टिप्छ टिप्छ मलखाद लाएर के गर्नु।
जङ्गलमा हुन्छ हुँदैन,
तर कतै कतै त त्यस्तो चलन हुन्छ, एरिया बाँड्ने चलन पनि हुन्छ।
सिमसागमा मल खाँदै हुन्छ, अरूमा त सबैमा यही चाहिँ
सिम सागमा चाहिँ मल खाद पनि हुन्छ, अनि तपाईँको प्राय प्राय धेरै जसो चाहिँ अलि फोहोर मैलामै हुन्छ, त्यो फोहोर मैलामै अलि मलिलो हुन्छ त्यो सिमे साग, त्योभन्दा यो अलिक उसमा हुन्छ, अलिक सफा ठाउँमा हुन्छ।
सफा पनि अर्ग्यानिक पनि होला भन्छु।
ल आजको हाम्रो साग सिस्नोमा यस्तो छ है साथीहरू, साग सिस्नो भात आज यस्तो छ है साथीहरू। अनि यहाँ छ निगुरो, यहाँ छ तोरीको साग, यहाँ छ आज तल बोटैमा गएर किनेर ल्याएको काँक्रो, यहाँ सोयाबिन आलुको तरकारी, यहाँ छोप छ, यहाँ के को दाल अरे यो?
कालो दाल, चिलाउनेको दाल,
कालो दाल, चिलाउनेको दाल। यहाँ सेतो भात छ। ल,
रातो भात सेतो भात,
रातो भात सेतो भात।
हरियो काँक्रो कालो दाल, रातो खोर्सानी खाइन्छ कि भनेको खाइन्छ कि खाँदैन।
ल साथीहरू,
आम्मामा गर्मी बढेर त हो
आज घाम चरक्क लागेको छ साथीहरू।
बिहानदेखिको। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खाना स्पेसली नागाल्यान्डबाट छ्यामाको छोराले किनिदिनु भएको चामल, रातो रातो धानको रातो चामल, यसको भात पकाएको आज एकदम लिसो जस्तो हुँदो रहेछ। अनि यहाँ छ कालो दाल, यहाँ छ सोयाबिन र आलु, तोरीको साग, निगुरो। तोरीको साग चाहिँ आफ्नै बारीमा उहाँ सातधारेमा थिएर टिपेर ल्याएको, निगुरो चाहिँ हिजो किनेर ल्याउनु भयो श्रीमानज्यूले। अनि यो काँक्रा छ उहाँ तल ज्यामिरे ल्याएको। अनि धुलो चटनी, धुलो चटनीमा चाहिँ के के छ मिक्स, फर्सीको बियाँ, अनि फिलुङ्गे, अनि भटमास, अनि के अर्को आलस, अनि तिल। एकदम स्पेसल स्पेसल उसको चटनी हो, ठुली छोरीले बनाए कि अस्ति।
छोप।
अनि फिलुङ्गे र भटमासको चाहिँ के अरे भटमास भन्न आएछ, फर्सीको बिया चाहिँ उहाँ दोर्पाबाट कान्छी बुहारीले लगाइदिएको थियो भन्दै लु भन्नुहोस् यति कुरा।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हामी सबै ठिक छौँ, तपाईँहरू कसो हुनुहुन्छ? आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। के कसो साथीहरू? हाम्रो चाहिँ आज खानामा यस्तो छ है साथीहरू, अघि नै यिनले वर्णन गरिसकिहालिन्। यो चाहिँ दिम्मापुरबाट आएको यो गाउँको चामल हो, पाखे चामल, पाखामा फल्ने धान, कोसेली लगाइदिनु भएको छ्यामाले, माइली छ्यामाले।
कसरी लगाइदिनु भएको
अरू यस्तै छ, दुईजना छौँ, एकजना भँदैछ,
तिनजना
तिनजना।
मात्रै,
ल हामी खाने आज्ञा अनुमति चाह्यौँ है त साथीहरू। ल
परदेशमा तिनजना, अनि पर बुहारी नातिहरू तिनजना, हामी यहाँ घरमा तिनजना, दिक्तेलमा तिनजना, जम्मै 9 जना रहेछौँ है हामी हजुर।
ल सुरु गऱ्यौँ।
ती तिनजनाको फाँट लगाएछौँ।
रातो।
जय होस् छ्यामाको छोराहरू, माइला भाइले ल्याइदिनु भएको यो। के लगाइदिनु तिमीहरूलाई, के दिनु भन्नुहुन्थ्यो। अनि साइलीले बुझ्नु भएर केही लगाइदिनु पर्दैन, यहाँको के के छ लोकल त्यसको चाहिँ यसो चाख्नुको लागि ल्याइदेऊ न भनेर भन्नुभएको। तर राम पाहाडदेखि नुन बोक्न आउँछौँ नि हामी कोइली ढाकर लिएर, त्यस्तै बनाएर यति लिएर आउनुभएछ। चामल, दाल, कालो कालो चामल, रातो चामल, अनि अर्को दाल। छ्यामाले त भन्नुहुँदैथ्यो यस्तो दाल लान्छौ भन्दै हुनुहुन्थ्यो। म त के घरमा छ कि भनेर अगाडि त के किनेर ल्याउनु भएको छ भने त भाइहरू सबै भाइ बहिनीहरू एक सयकै हुनुहुन्छ। अब त्यसो त हुनुहुन्न, सबै जागिरे जागिरे लेक्चर, कोही सिडिओ, कोही के के उहाँ इन्डियाको सबै त्यति उता हुनुहुन्न थियो। तर पनि हामीलाई ल्याउनुलाई यति गाह्रो भयो, बिचराहरूले ल्याइदिनु भयो सबैजनाले, आफैले बोकेर। ठुलो हाकिमले झन् धेरै बोकेर ल्याइदिनु भयो माइला देवरले।
कसुमा भात पसेर खा, आरीमा छ भात। ठिकै हुँदो रहेछ है।
आजको तिन तरकारी अनुसार त म त मिठो लाग्यो।
मलाई पनि साइडले भन्नुहुन्छ मिठो हुँदैन रहेछ भन्नुहुन्थ्यो पोहोर परार पनि छ्यामाले लगाइदिनु भएको थियो नि त, तर हामीले त खायौँ। धेरै पानी चाहिँ लाउनु नहुने रहेछ, थोरै पानी उछुम गर्नु। दाल चाहिँ त्यहाँ भाँडामा छ लाएर ले, अनि तरकारी चाहिँ यहाँ छ चाहियो। अचार तरकारी चाहिँ हो त। त्यो खा न, त्यो खान्छस्, रातो भात पनि खान्छस् भने खा। राइस कुकरमा छ, अलिकति चाख्न। छोरीले रातो चामलहरू पनि पकाएर मुकबाङ बनाउनु पर्छ भन्दै थियो, पकाउँदैन, म बिर्सिजाँदो रहेछु भन्नुलाई पनि। यता पछाडि आएर नमस्ते गर, म भदै हो भनेर। यता पछाडि नमस्ते, म भदै हो भनेर।
नमस्ते, म भदै हो।
अलिक साह्रो भन्, त्यो पातुम्माको भदै हो म भनेर भन्।
तिपातिमाको भदै हो म। नमस्ते।
मेरो कान्छा भदै, कान्छा भाइको छोरा यो। यति हामी तिनजना छौँ है यो घरमा अहिले। जा निगुरो पनि खान्छ नि तल। अचार ल काँक्रा साग खाने नि,
यहीँ गोरु छ।
खोर्सानी तोड्नु छ।
भोलि पर्सितिर फेरि कालो चामल छ, कालो चामलको पनि मुकबाङ बनाउनेछौँ, हजुरहरूलाई देखाउनेछौँ। दुधसँग झन् मिठो हुन्थ्यो होला है।
कोही हजुर
ल्याइदिउँ।
अब यहाँ।
कालो दाल हर्दी लगाएर उहिले त धरानमा हाम्रो छ्यामाहरूकोमा साह्रो मिठो लाग्थ्यो, त्यस्तो बनाएको। भोक मिठो कि भजन मिठो होला नि।
बुढा बुढो सार्ने बुढी गुण लाउने हो, यतै लाउनु थाल्छ।
ल साथीहरू, खानापिना खाइसक्यो। चामलको बारेमा एउटा सानो कुरा गर्नु पर्यो। चामल मिलमा अचलभोलि सेलर भन्ने आएको छ, त्यसले चाहिँ अलि बढी मस्काउँदो रहेछ साथीहरू। मस्काएको चामल हाम्रो शरीरलाई अलिक स्वस्थकर हुँदैन भन्ने सुनेको छु र मलाई पनि हो कि हो कि जस्तो लाग्छ। पहिले पहिले मिलको चामल आउँदै गर्दाखेरि मान्छेले ढिकीको चामल खोजेर खाने चलन थियो। अचलभोलि ढिकीको चामल आउँदैन, त्यसैले साधारण मिलमा पिसेको चामल खोजिन्छ। तर सजिलोको निम्ति अहिले सेलर मिलको चामल अहिले सानो सानो उसमा आएको छ गाउँघरतिर पनि, त्यसले केलाउनु नपर्ने गरिकन पिसिदिन्छ, कुटिदिन्छ। त्यसमा चाहिँ के हुँदो रहेछ भनेर साथीहरू, अलि बढी माडिएर चामलको बाहिरी भागमा मान्छेलाई जे तत्त्व चाहिन्थ्यो त्यो तत्त्व जम्मै उसले खुर्किएर फ्याँकिदिँदो रहेछ। हेर्दाखेरि पकाउँदाखेरि राम्रो हुन्छ, देख्दाखेरि सफा देखिन्छ, तर जति घुर्मैलो चामल राम्रो मानिन्छ त्यति सेतो चामल राम्रो मानिँदो रहेनछ। हामीलाई पाइने चाहिने तत्त्व चाहिँ त्यो बाहिरको घुर्मैलोपनाको चामल भएको चाहिँ हामीलाई हाम्रो शरीरलाई चाहिँदो रहेछ। हामीले नबुझेर त्यो कुराहरू गर्दैछौँ साथीहरू। त्यसैले कतिपय कुराहरू नराम्रो देखिन्छ, तर मानव स्वास्थ्यको लागि त्यो चाहिँदो रहेछ। जस्तै आलुको चाना, बाहिरको बोक्रा छ छैन, अनि बाहिरको बोक्रा हटाएपछि यो भित्रको मात्रै रह्यो। यो बाहिरको बोक्रा हत्तपत्त पच्दैन, हामी पचाउन सक्दैनौँ, तर हाम्रो पेट चाहिँ भरिन्छ। झन्डै झन्डै तपाईँको चाहिँ नि 35देखि 40% चाहिँ हामीले त्यस्तो चिजहरूले हाम्रो पेट भर्नुपर्ने रहेछ, ताकि यो चिज कम खपत होस्, चामल कम खपत होस् भन्नको लागि रहेछ। यो आलु कम खपत होस् भन्नको निम्ति आलुको बोक्रा शुद्ध हामीले खानु पर्दो रहेछ। विज्ञान त त्यसो भन्दो रहेछ नि साथीहरू। त्यसैले राम्रो देखिनको निम्ति, स्वादिलो हुनको निम्ति हामीले यो छिलेर पकाउने गरेको छौँ। हाम्रै भान्सामा पनि यसरी प्रयोग गरिँदैछ, तर यो छिल्नु हुँदैन रहेछ। यसको बोक्रा जस्तो छ त्यस्तै कति खान सकिन्छ खाने, यस्तो भन्दो रहेछ खाद्य विज्ञानले है साथीहरू। ल बिदा मागौँ नि त, अब मैले कुराहरू राखेँ, अलिकति तिम्रो के के छ राख, लागेका कुराहरू, भए गरेका कुराहरू।
उहाँले त भन्नुभयो ठिकै हो त्यो कुरालाई, तर अहिले फेरि डक्टरहरूले चाहिँ भन्दैछन् नि यसको यो आलुको बोक्रा आन्द्राको भित्र टाँसिन्छ अरे, अनि त्यसबाट त्यो हुँदै गएपछि त्यहीँबाट घाउ हुन्छ अरे भनेको चाहिँ मैले चाहिँ सुनेको एउटा कुन उमा पो मैले हेरेको थिएँ। त्यसो भने चाहिँ त्यो साँच्ची हो कि बिचमा हो त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। उहाँले भन्नुभएको चाहिँ ठिकै हो, हाम्रो पेटमा त्यस्तोहरूले बढाउनै पर्छ, चामल धेरै खानु हुँदैन भनेर। पहिले त तिहुन तरकारी थोरै भात धेरै खाइन्थ्यो, अहिले फेरि तिहुन तरकारी धेरै भात थोरै खानु भनेर अहिले चाहिँ आएको छ। भन्दै आजको स्वादिष्ट खाना खाएर सक्यौँ होइन। अलिअलि चाहिँ अब धेरै धेरै नै थियो यहाँ, त्यही भएर अलिअलि छोड्यौँ, यो भरेको लागि हो। अब हामी तिनजना त छौँ, तिनजनालाई भरे भइहाल्छ यो। अनि स्वादिलो गरेर खायौँ, हजुरहरूले पनि स्वादिलो गरेर हेरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ।
आजको खानपिनबाट हामी बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला अनि लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला भन्दै
नमस्ते, बाई बाई, फेरि फेरि भेटौँला अर्को भिडियोमा।
नमस्ते, बाई बाई।
कति कैची हो नि
कति केजी?
मकै बारी हेर्दैछौँ साथीहरू। मकैमा फौजी पनि लाग्यो अनि यो हाम्रो बिरौटो माटोमा मकै अब यस्तै छ यी। अब जति खान्छ खाओस्, फौजी पनि बर के खान्छ र अरू बाँस खानु सक्दैन, यही मकै खान्छ, खाओस्। अब म नसक्ने भएँ, हारेँ है साथीहरू, हारेँ फौजी किरासँग, हारुवा किसान भएँ।
हरुवा किसान।
अर्को सालदेखि यहाँ मकै लाउँदिनँ म। गुवा यो मकै लगाउनलाई ड्याङ कोर्दाखेरि, ड्याङ जोत्दाखेरि मेरो श्रीमतीलाई निकै पीडा पनि भयो शरीरमा, त्यो पनि महसुस गरियो अनि आफू पनि निकै महसुस गरियो। अब यसको विकल्पमा जे हुन्छ हामी त्यो चाहिँ फेरि गर्छौँ, तर मकै लगाउँदैनौँ। हामीले पहिले यसमा चैते धान पनि लगाएका थियौँ, त्यो पनि पानीबाट अलि असफल भइयो र यो माटो पनि किनभने खेतीबालीहरूलाई पागो माटो अलि बढी चाहिँदो रहेछ। छन त यस्तो छ, देख्दाखेरि तपाईँहरूले भिडियोमा देख्दाखेरि राम्रै देख्नुहुन्छ, तर नजिकमा आएर हेरेपछि त्यति राम्रो छैन, सन्तोषजनक छैन। तैपनि यतिको त भएको छ, यस्तो छ है साथीहरू। हामी अहिलेको बिहान चाहिँ यहाँ मकै हेर्न भनेर आएको। अब केही न केही त अलिअलि त हुन्छ, तर मैले जे सम्झेको थिएँ त्यो चाहिँ अलि नहुने भयो। तैपनि म हार खाँदिनँ, किनभने मेरो कामै यही हो। मैले हार खाएर के गर्नु छ र अरू। काल पर्खिँदै यस्तै दैव दुःख नदे के जति दुःख पा भने जस्तै, आफै दुःख पा भने जस्तै। अब दुःख नगरेर पनि के गर्नु, आफ्नो खेतबारीहरू अलि राम्रो होस् भन्नु पनि छ, बनाउनु पनि छ। त्यसैले यो बोरिङ चाहिँ अस्ति दुई खाले मिस्त्रीहरू भएर अलि मेरो बिगार दिए। म सामानको खोजीमा धपेडीमा मासतिर अल्मलेँ, पाइप गिडेर अलि होचो बनाइदिएछन्। अब यो खेतमा पानी टनक्क टम्म भरि पटाउँदाखेरि यो मेसिन डुब्ने भयो। त्यसैले मिस्त्रीलाई मैले खबर गरेको छु, तल पाइप गाँस्नु पर्ने भयो। काटेर राखेको पाइपलाई फेरि तल गाँस्ने अनि यसलाई अलिक उकास्ने। पानी मजाले चलेको छ, तपाईँहरूलाई मैले भिडियोमा पनि हालेको थिएँ। ल मेरो मकैबारी खेतबारी आजको बिहान दुईजना भालेपछि यता घुम्दैछौँ है साथीहरू। ल काँक्रा खेतीतिर आइपुग्यो साथीहरू। हाम्रो किसान साथीहरूले गर्नुभएको रहेछ काँक्रा खेती। ल लोकल काँक्रा, हाइब्रिड नै होला। ल साथीहरू यस्तो छ काँक्रो। काँक्रो गरे त हुने रहेछ, तर हामी गर्न अलि अल्छी मान्छौँ। त्यसैले जोडी जोडी फलेको छ हौ साथीहरू, जोडी जोडी जम्लेहा माटो यस्तो हल्का खाले हुनुपर्दो रहेछ खेतीपातीलाई, र मल पनि अलि लाग्दो रहेछ साथीहरू। कति गरेछ हौ?
अब यसलाई पानी
बसन्त चौधरी, यिनी चाहिँ भब्लेटरहरू पम्पिङ सेटहरू पनि बनाउँछन्। अनि पहिले चाहिँ मिलमा काम गर्थे, पछाडि पछाडि हुँदै हुँदै त्यो पनि बनाउन सिकेछन्। अनि काठको मिस्त्री पनि हो पहिले चाहिँ, होइन भाइ?
हजुर
काठको मिस्त्री पनि हो नि तपाईँ?
अँ
ल यस्तो छ। आज चाहिँ हामी उहाँको बारीमा छौँ। कति कट्ठा छ यहाँ?
3 कट्ठा 12 धुर जस्तो लाग्यो।
यो यताको होइन त्यसो भने?
होइन, उता कुटीको जग्गा पऱ्यो, यो जोतो यो मकैदेखि यता 4 लाख
ए त्यहाँदेखि यता हो?
हजुर, यो जोतेकोदेखि यता
यो उता कसको पर्छ?
उता पऱ्यो त्यो माथिको छोराको, त्यो जस्तो नारायणको बाँसको।
सातधारेको मकै बारीमा साथीहरू।
यता त राम्रो भएछ, यता चाहिँ अब
यता अलि मल नमिलेको, यता अलि मल मिलेन हजुर। यहाँ यस्तो छ। यता चाहिँ योभन्दा
यतिकै सबै भएको भए त
यत्तिकै सबैमा भएको भएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा श्रीमती शिवकुमारी राईबाट आयो। ल यस्तो छ है साथीहरू, सातधारेमा हो यो चाहिँ साथीहरू, सातधारेमा। हामी चाहिँ अहिले सातधारेमा छौँ। तल पनि हेऱ्यौँ, तल आफैले गरेको, यहाँ चाहिँ बटिया दिएको छ। नजिकमा घाँसको लागि धेरै साथीहरूले अलिक मन गर्नुहुन्छ। अनि म चाहिँ घाँसको साथसाथै अरू जग्गा धनीले भन्दा म अलिक फरक, म धेरै कुरामा सहयोग पनि गर्छु, साथ पनि दिन्छु, त्यसैले अलिक फरक छ। अरूले आफूले गरे जति त म बटियादारलाई पनि सहयोग गर्छु, बटिया गर्ने साथीहरूलाई पनि, त्यसैले अलिक फरक छ। अब यहाँनिर इनार खन्ने हाम्रो चाहिँ योजना छ। बालुवा गिटी झारिसकेको छ। पाटा बनाउने फर्मा चाहिँ अलि अहिले भिडमभिड भएको हुनाले पाटा पनि आफै निर्माण गर्ने चाँजो पाँजोमा लागेको छु। ड्रामहरू खोजखाज गरेर पुर्याइसकेको छु। यतापट्टि छौ साग पुर्याइसकेको छु साथीहरू। अब गएर दिउँसोखेरि बसेर आफै बनाउन लाउँछु। अनि पर्सि निकोर्सीदेखि चाहिँ हामी पाटा बनाउन सुरु गर्छौँ। निलगाईले खाएर यहाँ मकै, निलगाई यहाँ चाहिँ नाबो तोरीको साग सिला गर्दैछिन् भान्से आमैले।
राम्रै रहेछ साग।
दुईजना हजुर, बुढाको बुढी, बुढीको बुढा,
बाह्र छोरा
12 छोरा 13 नाति,
बुढाको धोक्रो काँधैमा
बुढा र बुढीको धोक्रो आफ्नै आफ्नै काँधमाथि। यस्तै छ, यस्तै हुँदो रहेछ। किनभने हामी पनि 7जना हो, मेरो घरपट्टि, यिनको घरपट्टि पनि
खजाना।
6जना। बाबुआमा लन्ठाङ र लुन्ठुङ यताउति घुम्दै हुनुहुन्छ। मेरो चाहिँ बाबुआमा थन्किराख्नु भएको छ डाँडामा। कान्छी बहिनीले रुङ्दैछ, भाइ पनि त्यहीँ नजिकै छ, म पनि अलिक वरतिर छु, तर बाबुआमाहरू त्यसरी हुनुहुन्छ। अनि हामीले मात्र के गुनासो गर्नु, यो संसार यस्तै रहेछ।
ल यसरी नै बाँच्नु पर्दो रहेछ, यसरी नै रमाउनु पर्दो रहेछ। लु भयो, धेरै भयो, नमिठो हुन्छ। ए त्यति भए जति भयो। ल उनी चाहिँ तोरी साग सिला गर्दैछिन्, म चाहिँ तपाईँहरूलाई अलि अल्गो मकै भएतिर लाँदैछु। ए यत्तिको भएपछि त केही न केही पक्कै फल्छ भन्ने आश छ। मलाई मकैको ढेँडो, मकैको च्याख्ले भात खानलाई पुग्छ भन्ने चाहिँ छ साथीहरू यसपालिदेखि। अर्को साल चाहिँ म यहाँ परतिर दरखोलामा मदम पसेको मेरो अलिकति बारी छ, त्यसमा लगाउँछु मकै। तल्लोमा यसपालि लगाएको ठाउँमा नलगाउने। ल साथीहरू, यहाँ हाम्रो बोरिङ छ, ऊ यहाँ बोरिङ छ। अब यही छेउमा इनार पनि खन्ने हाम्रो योजना छ साथीहरू, है त। गर्न त कहाँ छोड्ने हो र, छोड्नु हुँदैन। गर्न छोडियो भनेदेखि त जिन्दगी झिरिप छ, खतम छ, पेन्सन छैन, जागिर छैन। ए मेरो माइली बहिनीको यहाँ यस्तो छ, भर्खर जोतेर त्यो गरेको छ। मेरो चाहिँ यहीँ साँधमा यी माइली बहिनीको, यो मेरो माइली बहिनीको बटियादारले गर्छन्, मेरो पनि बटियादारले गर्छन्, तर म चाहिँ म आफै लागेको लागेको गर्छु। यस्तै छ साथीहरू। नमस्ते साथीहरू, म भोलाचन्द्र राई। मेरो करोडौँ पर्ने सोफा, आराम चेयर, हेर्नु होला, प्राकृतिक। मलाई किन किन यस्तै मनपर्छ साथीहरू, यस्तै मनपर्छ। सायद मेरो भाग्यले पनि यस्तै जुराएको हुनुपर्छ, त्यसैले मलाई यस्तै मनपर्छ। साह्रै आनन्द लाग्छ, शीतल लाग्छ, एकछिन थकाइ मार्नको निम्ति अति उत्तम लाग्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई कमेन्ट गरिदिनु होला। भोला शिव मुकबाङ भिडियोमा हामी तपाईँहरूसँग अपडेट रहिरहेका छौँ। तपाईँहरूले लाइक सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। भोला शिव मुकबाङ हामी डेली डेली तपाईँ दैनिक तपाईँहरूसँग भेटघाट गर्न आइरहन्छौँ। नमस्कार, धन्यवाद, बाई बाई।
अहिले चाहिँ हामी तल ज्यामिरेमा आएको छौँ। अनि यहाँ काँक्रा रहेछ फलिराखेको, त्यो काँक्राको पर्खाइमा छौँ, अनि लिएर जानु पर्यो भनेर। अस्ति हटियाबाट लिएको, बिहिबारे हाटबाट, मिठो खालको काँक्रा 40ले नै दिएको थियो। अहिले यहाँ बोटमा आएको चाहिँ 50 रुपियाँ भन्दैछिन्, त्यही पनि अब होस्, ताजा ताजा काँक्रा हो त्यही भनेर उहाँ तल टिपेर आउँदैछिन्। बुइनी चाहिँ यहाँ टमाटरहरू पनि लगाएको रहेछ, अनि बन्दाकोपी, टमाटर, अनि उता काँक्रा टिपेर आउँदैछिन् बुइनी चाहिँ। काँक्राको बोट अलिक तल छ। ल हिँड्नु, काँक्रा टिपेर लोकल काँक्रा खाउँ भनेर। अस्ति हटियामा मजा मजाकै थियो, राम्रो राम्रो मिठो भयो, 40ले नै दिएको थियो। यहाँ चाहिँ 50 अरे, त्यही पनि हुन्छ, आफ्नो छैन। यहाँ चाहिँ घिरौँला रोप्नु भएको रहेछ, फल्दै रहेछ यहाँ पनि घिरौँला पनि।
ए बुढो मान्छे पो रहेछ।
नेकपा एमाले बुढो मान्छे।
हो त बेतार खेल छेली नि भोटलासँगै। यहाँ बुढुवा चाहिँ
मन्दिर,
ल
मन्दिरमा यहाँ बस्नुहुँदैछ।
ल ल ल ल, ठिक
मन्दिरको यताउता गरेर।
ठिक छ, ठिक छ, ठिक छ।
ए काँक्रा चाहिँ लोकल काँक्रा अनि हो कोर्याम कोर्याम